आज गोर्खा जनमुक्ति युवा मोर्चा 45 नम्बर समष्टिको समष्टि स्तरीय सांगठनिक सभा झोलुङ्गो सार्वजनिक भवनको परिसरमा युवा मोर्चा जिल्ला समिति प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न भयो। समष्टि अध्यक्ष मिङमा दोर्जे लामाको सभापतित्वमा भएको उक्त सभामा सांगठनिक विषयमा व्यापक चर्चा परिचर्चा भएको छ। आजको सभामा पहिलो वक्ता 34 नम्बर समष्टि युवा अध्यक्ष पूर्वा शेर्पा थिए भने उनले आफ्नो वक्तव्यमा संगठनलाई मजबुत पारेर अघि लाने कुराहरू राखेका छन्। जिल्ला समिति युवा मोर्चा महासचिव अमिर बस्नेतले सभा गर्नुको औचित्य प्रकाश पारे। उनले अझ भने, अब हामीले 70% सामाजिक काम गर्ने, 30% मात्रै राजनीति गर्नुपर्छ भन्ने कुरा आजको सभामा राखेका छन्।
गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको पूर्व घोषित कार्यक्रम अनुसार आजबाट हामीले 43, 44 र 45 नम्बरको भिजिट गर्दै यहाँका युवाहरूसँग बात गर्ने अथवा यहाँको युवाहरूसँग सम्पर्क गर्ने कार्यक्रम छ। र आज हामी कालिम्पोङ जिल्ला समितिको एउटा टोली चाहिँ 45 नम्बर समष्टि आएका छौँ। अनि 45 नम्बर समष्टिको युवा मोर्चासँग सँगसँगै यहाँका विभिन्न क्लबहरू र सोसियल अर्गनाइजेसनको प्रतिनिधिहरूसँग हामीले बैठक गऱ्यौँ। हाम्रो के उद्देश्य हो भने हामी गोर्खा जनमुक्ति मोर्चा के चाहन्छ भने प्रत्येक गाउँ डेभलप भएको अथवा प्रत्येक गाउँ सङ्गठित भएको है, प्रत्येक गाउँको समस्याहरूलाई निदान गर्नको लागि चाहिँ गाउँलेहरू नै अगाडि आउनुपर्छ भन्ने एउटा आह्वान गर्नको लागि चाहिँ हामीले यो भ्रमण सुरु गरेका छौँ। अनि यो भ्रमण चाहिँ हामीले कालिम्पोङको 13वटा समष्टिमा भ्रमण गर्नेछौँ है। यो हाम्रो एउटा प्लान प्रोग्राम हो, हामीले प्लान गरिसकेका छौँ। र आज, भोलि र पर्सि अथवा 13, 14 र 15 तारिक चाहिँ हामी 45, 44 र 43 नम्बर समष्टिको विभिन्न इलाकाहरू भ्रमण गर्नेछौँ। अनि यो भ्रमणको क्रममा हामी हाम्रो पार्टीको क्याडरहरूलाई मात्रै होइन, तर अन्य सोसियल अर्गनाइजेसनका साथीहरूलाई र जतिवटा क्लबहरू चलिरहेको छ, त्यो क्लबको साथीहरूसँग पनि बात गरेर उहाँहरूको दुखेसो, उहाँहरूको समस्या के कस्तो छ भन्ने कुरा हामी जान्ने प्रयास गरिरहेका छौँ। अनि हाम्रो एउटै मात्रै उद्देश्य हो कि गाउँ निर्माण हुनुको लागि चाहिँ गाउँलेहरू नै जागरुक हुनुपर्छ। युवा जुन दस्ता छ, गाउँको युवा दस्ता छ, उनीहरू चाहिँ अगाडि आएर आफ्नो गाउँको परिकल्पना बुन्नुपर्छ र गाउँलाई स्ट्रङ बनाउने, गाउँलाई बलियो बनाउने, गाउँलाई समृद्ध बनाउने, गाउँलाई शान्ति बनाउने है, गाउँलाई सिँगार्ने काम चाहिँ युवाहरूले गर्नुपर्छ। अनि त्यसमा सम्बन्धित निकायसम्म गएर गाउँको समस्यालाई लिएर जाने है, कुरा राख्ने, गाउँको समस्याको विषयमा कुरा राख्ने काम चाहिँ हामी गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले कालिम्पोङभित्रको गर्नेछौँ भन्ने हामीले अठोट गरेका छौँ। त्यही सन्देश दिनको लागि र जागरुकता गराउनको लागि हामी प्रत्येक गाउँहरू घुमिरहेका छौँ।